भने त सौताले छोडोस्, मसँग बस्नुहुन्छ भने मसँगै बस्नु भने राख्छु, सौतासँग चाहिँ जानु दिन्न। मात्रै फोन मात्रै गरिदिएको भए जे छोराछोरीले बाबा भनेर त फोनमा बोल्नु पाउँथ्यो।
उहाँले गरेको भए, फोन मात्रै गरिदिएको भए पनि
तिमीलाई त ल्याउनु त ल्याएँ है, तर तिमीसँग भन्दाखेरि पनि उसँग मैले धेरै दिन काटिसकेँ।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। सहयात्री अनलाइनबाट म उमेश राई। यतिखेर हामी सङ्खुवासभाको चैनपुरमा छौँ, जहाँ तपाईँहरूले चाहिँ केही दिन यतादेखि लगातार तपाईँहरूले सौताकाण्ड भनेर सबिना राणा मगर र आकाश आले मगरको विषयलाई तपाईँहरूले हेर्दै आइरहनु भएको छ र उहाँहरूको मिलन हुनुपर्छ भनेर तपाईँहरूले धेरैजनाले पनि भनिरहनु भएको छ। तर उहाँहरूको मिलन हुन्छ या बिछोड हुन्छ त्यो जान्नको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। र यो भिडियोलाई हेरिसकेपछि तपाईँहरूलाई आफ्नो मनमा लागेको जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ कमेन्ट बक्समा। र साथै हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि साथमै टच गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ हामी लागौँ उहाँहरूसँगै गरिएको यो अर्को भिडियोतर्फ।
अहिले निस्किन नै गाह्रो भयो।
निक्लिनै छैन, निक्लिनै मलाई त एक त भाग्यले साथ दिएन, दोस्रो कोरोनाले गर्दाखेरि भाग्यले दिएन भनौँ न, के भनौँ त। म जानु सक्दो प्रयास गरेँ, म
सायद तपाईँ त्यतिखेर विदेश स्वाटै छिरेको भए यो दिन
अहिले यो खालको आउँदैन, यो दिन आउँदैन त, किनकि म जान्थेँ, ऊ बाहिर जान्थेँ होला, म पैसा पठाउँथेँ होला, उसँग कन्ट्याक्ट हुन्थ्यो होला होइन। तर यो स्थिति त देख्नु पर्दैन थियो त।
पर्दैन थियो।
कान्छी ल्याए पनि मैले के भन्थेँ, अब मैले ल्याइहालेँ, मैले बाटो बिराइहालेँ होइन। अब हामी पनि यत्रो वर्ष
पहिला त मिलेर बस्नु नै भन्नुभएको रहेछ नि त सबिना बहिनीले पनि।
त्यही त मैले पनि त यस्तै त कुरा गरेको थिएँ त नि, म पनि बिचतिर जान्छु होला, दुई उसले त भन्छ फोन गरेको भए त हुन्थ्यो नि होइन।
हजुर
म उहाँ त्यो यस्तो भएको यस्तो नभएको भए त म नि उहाँ जान्थेँ होला, फोन गर्थेँ होला, दुई चार पैसा पठाउँथेँ होला। मैले यस्तै गरेर मैले कान्छी बुढी ल्याएँ, के गरौँ अब, जो भयो सो भयो, मिलौँ होइन। तिमी अर्को यो अहिलेसम्म त मैले त कति वर्ष भयो, 3-4 वर्षमा त मैले पनि कमाउँथेँ होला त होइन। तिमी मैले अब कान्छी बुढीलाई अर्कै घर बनाएर परतिर राख्थेँ होला होइन, उसलाई त्यही घरमा अर्को अलिकति थपिदिएर राख्थेँ त ऊ पनि खुसी हुन्थ्यो, म पनि खुसी हुन्थ्यो, त्यो पनि खुसी हुन्थ्यो।
जस तपाईँको चाहना त्यही थियो।
चाहना चाहिँ त्यो हो, तर गर्दा गर्दै म दल
गल्ती अनि लुक्ने गल्तीले गर्दा यहाँ आइपुग्यो।
अनि हामीले सुरुको भिडियोमा हामीलाई सबिना बहिनीले बोलाउनु भएको थियो होइन, उहाँको तपाईँकै घरमा भनौँ होइन हामी पुगेका थियौँ।
यो स्थितिसम्म। हजुर हजुर,
सबिना बहिनीले ओढ्ने ओछ्याउनेदेखि लिएर खानेकुरा चामलदेखि लिएर होइन बेलुकाको सब्जी खाने पनि थिएन होइन, मैले पनि खुद देखेँ है।
होइन होइन, यो होइन, उहाँले यो त नि, यो त अब उहाँले के कति हो, उहाँले के अरे किनेको धान सुद्धा बेचेर हिँडेको मान्छे।
त्यस्तो अवस्थामा उहाँ बसिराख्नु भएको थियो। त्यो त
चामल त देखाए त नि, मैले के अरे कतारबाट ल्याएको थिएँ अरे, दुईवटा ब्ल्याङ्केट त कतारबाट ल्याएको थिएँ अरे, मैले साउदीबाट ल्याएको थिएँ के अरे, मलेसियाबाट ल्याएको एउटा झन् ठुलो ब्ल्याङ्केट थियो अरे, खोइ त नि त्यो चाहिँ पोलेर खाएँ कि बेच्यो कि अरूलाई
कता राख्नु हो तपाईँले?
त्यही थियो,
देऊ कि
त्यही थियो। अनि किन नदेखाउनु भएको त नि?
त्यो
अनि भित्र थियो।
भित्र थियो,
अनि त्यो अनि त्यो अनि मलाई बिच मलाई चाहिँ अनि त्यो के छँदै छैन।
ओर्ने ओछ्याउने दुःख सुख थियो, खानु चाहिँ थिएन, खानु अनि खर्च थिएन।
खर्च चाहिँ थिएन हो है।
मैले जब थाहा पाएँ त्यसपछि मिलेर बसौँ, ल्याइहाल्नु भएछ भन्दाखेरि होइन है भन्नुभयो।
हजुर
होइन भन्दा भन्दा भागेको भागै गर्नु।
भाग्नु चाहिँ गल्ती भयो क्या तपाईँको।
भाग्नु होइन सर, भाग्नु होइन, त्यो भाग्नु
होइन भाग्नुभन्दा पनि तपाईँ कामको लागि जानुभयो होइन, काठमाडौँतिर जानुभयो, उता जानुभयो,
हरेक मैले होइन, मैले
होइन, भाग्नु भन्दा त्यो भन्दा नि फोन चाहिँ गर्नु।
लागिसक्यो भिसा नि होइन, लागिसक्यो भिसा पनि मेरो क्यान्सल भयो होइन। त्यहाँदेखि
जहीँसुकै बसे पनि फोन मात्रै गरिदिएको भए पनि तपाईँको आज तपाईँको श्रीमती उहाँ के अरे सबिना बहिनीले यो डिसिजन लिनु हुने नै थिएछ हो।
लिनु हुन्न थियो, हुन्न थियो।
हजुर, फोन मात्रै गरिदिएको भए जे छोराछोरीले बाबा भनेर त फोनमा बोल्नु पाउँथ्यो।
फोन मात्रै उहाँले गरेको भए, फोन मात्रै गरिदिएको भए पनि
पत्थरको मुटु त होइन सर,
किन पत्थरकै मुटु बनाउनु भयो क्या 3 वर्षसम्म?
पत्थरको मुटु चाहिँ अब चाहिँ बन्छ मेरो पत्थरको मुटु अब, किनकि
मेरो त बनिसक्यो।
तपाईँको बनिसक्यो, पत्थरकै मुटु बन्यो।
बनिसक्यो।
तर यस्तो नि, हिजोको दिनसम्म 3 वर्षसम्म कमसेकम छोराछोरीले बुवा भनेर बोलाउने बाटो भइदिएको भए।
मैले।
म त यसरी बिग्रेर गएँ, तर भोलि नानीहरू त्यसरी नबिग्रियोस् होइन। र हाम्रो बाध्यता त यो विदेशी नै पर्छ र भोलि गएर नि म विदेशी नै छु होइन। भोलि जे जति कमाएको छोराछोरीको लागि त हो नि, हामी जे जति विदेश जान्छौँ, जहाँ जान्छौँ होइन, काटमार गर्छौँ, जे गरे पनि जे सुसुकै गरे सम्पत्ति त छोराछोरीको लागि हो नि त। तर त्यही सम्पत्ति मैले आज दिइसकेँ, मैले भोलि पनि दिनुपर्ने थियो, आज पनि दिइसकेँ। अब।
दर्शकवृन्द, हामीले उठाइरहेको यो समस्या हो इटरीदेखि यो बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा उहाँको घर थियो र उहाँको श्रीमतीले हामीलाई बोलाउनु भएको थियो र उहाँ चाहिँ 3 वर्षदेखि चाहिँ कान्छी श्रीमती लिएर फरार अवस्थामा हुनुहुन्थ्यो र उहाँ आइसक्नु भएको थियो। फरार भन्दा पनि उहाँ सम्पर्कविहीन हुनुहुन्थ्यो।
सायद सम्पर्क मात्रै गरिदिएको भए।
भने त सौताल छोडोस्, मसँग बस्नुहुन्छ भने मसँगै बस्नु भने राख्छु, सौतासँग चाहिँ जानु दिनँ।
ल सिधै कुरा हो।
होइन सर, अब मैले उसलाई पनि ल्याएकै हो। अब उसलाई त मैले त्यो स्थितिमा पुऱ्याएँ भने होइन, म
उसलाई ल्याएको त अब 2 वर्ष 3 वर्ष त हुँदैछ नि, मलाई ल्याएको त 9-9 वर्ष बितिसक्यो नि। मेरो माया लाग्छ कि उसको बढी माया लाग्छ त?
तिमीलाई त ल्याउनु त ल्याएँ है, तर तिमीसँग भन्दाखेरि पनि उसँग मैले धेरै दिन काटिसकेँ। तिमीलाई त ल्याएको मैले ल्याएको 45 दिनमा छोडेर हिँडेको होइन, तर मनमा माया त थियो, तर के को लागि गएँ त उसलाई मैले म भिसा लागिसक्यो, म विदेश जाँदैछु होइन, अहिले नआऊ म विदेश गएर आउँछु भन्दा पनि होइन म जान्छु, तपाईँ विदेश जानु न होइन, तपाईँको घर रुँगेर बस्छु भने होइन, तिमीलाई ल्याएको 45 दिनमा म हिँडेको नि त।
अनि म त बसेँ त, तपाईँ चाहिँ किन त्यस्तो हुनुभएको त? अनि म त बसेँ, तपाईँले जब ल्याएर जुन घरमा राख्नुभयो त्यही घरमा बसेँ, अनि फेरि छुट्याएर परतिर राख्नुभयो त्यही घरमा म बसिराखेँ त।
उहाँले त बस्नु
अनि
कोही कहीँ दायाँ बायाँ हुनु त विदेशमा भएको धेरै विदेशीहरूको श्रीमतीहरू,
मैले चाहिँ उहाँलाई विदेश जानु भनेर पठाएको, तर कान्छी लिएर हिँड्नुभयो। अनि
त्यही त विदेशको श्रीमती होइन, विदेशमा भएको विदेशीहरूको श्रीमतीहरू प्रायः जस्तो धेरै चाहिँ अहिलेसम्म होइन सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ, अरू परपुरुषसँग लाग्ने भाग्ने होइन, बिहे नै गरेर भाग्ने देख्छौँ।
त्यो त पछि हो।
तर तपाईँको श्रीमती
दुनियाँको पैसा उनीहरूको बुढाहरूको पैसा नि बिगारेछ, तर उसले बिगारेन होइन,
हजुर, तर उहाँले त्यस्तो केही पनि
मैले श्रीमानको नि बिगारिनँ, अरू कसैको नि बिगारिनँ, खाइनँ।
बिगारेन, तर होइन बिगारेन, राम्रो गर, तर उहाँकै भयो नि त त्यो त उहाँकै भयो होइन।
उहाँले जहाँ बस जे जहाँ बस जहाँ उठ जहाँ बस त भन्नुभयो, त्यहीँ बसेँ खाएँ बसेँ।
हजुर अझै पनि तपाईँ यो उहाँले चाहिँ कान्छी श्रीमती म छोड्छु, म चाहिँ जेठीसँगै बस्छु भन्यो भने त्यो माया छ हेर्नुहोस् न।
होइन सर, अब हिजोसम्म अस्तिसम्म थियो, बिराएँ त होइन, मैले बिराएँ त भने त हिजो यो हिजोभन्दा अस्तिसम्म होइन इनोरा जानेसम्म कुरा त मैले गरिरहेको थिएँ त नि, नगरौँ न, जे भयो सो भयो, अब भयो मिलेर बसौँ न त।
हजुर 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 मिलेरै बसौँ।
मिल्ने भने मिल्ने भए सौता छोड्नु पर्यो, नभए म नि मिल्दै मिल्दिनँ।
सक्यो सर, यति नै। अब उहाँ अब
उहाँले नि कान्छी छोड्नु नसक्ने, म श्रीमान बाँड्नु नसक्ने,
कुरो यहाँ अप्ठ्यारो भयो क्या बच्चाको लागि होइन।
सक्यो सर।
जुन सम्पत्तिहरू दिनुभयो श्रीमतीलाई दिनुभयो होइन, अब भोलिको दिनमा श्रीमती रहला नरहला, यदि उसले बिहे गरेर गएको खण्डमा त्यो सम्पत्ति उसले लिएर जान पाउने नपाउने के कस्तो सहमति भयो?
हाम्रो के भएको छ भने अब तलको सम्पत्तिहरू अब छोराछोरीको नाममा त्यो भएपछि अब उसले बेच्नै नपाउने भइहाल्यो क्यारे। अब माथिको सम्पत्ति चाहिँ के भएको छ भने भोलि उसले त्यो त्यसमा उसले नखर्चेमा होइन, ऊ अब बिचै बाटोमा उसले छोडेर गएमा होइन, भोलि हामीले त्यो छोराछोरी पाल्यौँ भने, जस्तो अब अहिले मेरो कान्छी श्रीमती छ, उसले हामीले आएर सम्हाल्यौँ भने त्यो जग्गा हामीले फेरि फिर्ता गर्नु पऱ्यो, फिर्ता गर्नु पाइने भनेर हामीले कागज
फिर्ता गर्न पाइने तपाईँ?
त्यही गर्ने सहमतिमा कागज छ।
गर्नु पऱ्यो, फिर्ता गर्नु पऱ्यो। अनि त्यो उसले बेचेर गए पनि त्यसको मूल्य हामीले तोकिसकेको छौँ, त्यति मूल्य दिनु पऱ्यो। अनि हामीले छोराछोरी दिनु पऱ्यो। म छोराछोरी पाल्ने भएँ, पछि ऊ भोलि यदि उसले हेरेन, अब त त्यहाँ त तोकिसक्यो होइन, हिजो हामीले त्यहाँ गएर पनि मालपोत नि हिँडेको छ त, उयसमा लाल पूर्जा नि लेखेको छ।
हजुर उहाँले हेरेन भने हजुर
अनि त्यसको कति 3% भन्ने जोडेर 7,500 रुपियाँ उयो लिएको छ नि त होइन, 7,500 लिएको छ के अरे 7,000 हो, 7,500 त्यो राजस्व लिएको छ।
हजुर 7,000 7,500।
त्यो अनुसारले अब भोलि हामीलाई उसले यदि छोडेर गयो भने बिचल्ली पाऱ्यो भने म आएर छोराछोरी सम्हाल्छु, त्यो सम्पत्ति हामीलाई फिर्ता गर्नु पऱ्यो। त्यही हो।
दर्शकबिन, हिजोसम्म उहाँहरू मिल्नुहुन्छ या डिभोर्स गर्नुहुन्छ भन्दै थियौँ हामीले
भोलि त्यहाँ त बोलियो नि के माया गरिन्छ र, यो बोलेको मात्रै हो त भनेर गर्नु भएन भने माया त गर्दा हुन्छ।
होइन? लु लु भन्नुहोस्, अझै श्रीमतीको माया छ कि छैन?
मनमा माया त भइहाल्छ नि, किनकि
अनि छ, हेर्नुहोस् उहाँको माया अझै पनि छ तपाईँप्रति है।
छोराछोरीलाई कस्तो छ के छ त्यो सोध्नु पाउनुहुन्छ, बोल्नु पाउनुहुन्छ, बोल्दा हुन्छ।
तपाईँसँग बोल्दा नि उहाँ है, किन त्यति साह्रो किन?
हजुर
होइन त्यो एक त अब मेरो पुर्खौली सम्पत्ति छ एक नम्बर यहाँ, दुई नम्बरमा बाबाआमाले मेरो मैले गर्दाखेरि बाबाआमाले बेइज्जत सहनु पऱ्यो दुई नम्बर।
हजुर हजुर।
सायद अब चाहिँ त्यता पनि आन्न होला म।
अनि कहाँ जानुहुन्छ त तपाईँ?
अब हेरौँ समयले कतातिर डोर्याउँछ।
हजुर, म त नानीहरू सम्हालेर बस्ने हो।
अब सम्हाल्नु होला।
अब उहाँ चाहिँ
अरे तर तिमी त 9 महिना कोखमा बोकेर जन्म दिने आमा हो, मैले
त्यसैको लागि तपाईँले यहाँ यता 25 लाखको सम्पत्ति होइन छोराछोरीको रेखदेखको लागि श्रीमतीको नाममा सर्लक्कै दिनुभयो होइन?
दिइसकेँ, मैले हिजै पास गरिदियो अरे, अनि अस्ति उहाँ तलको पनि पास गरिदियो अरे।
तलको त ल छोराछोरीको नाममा छ, श्रीमतीको नाममा छ, यता त छोराछोरीको नाममा छैन नि त।
छोराछोरीको नाममा छैन, त्यो बेच्ने अनि छोराछोरीलाई पढाउने लेखाउने होइन।
हजुर पढाउने अस्तिसम्म त 10 लाखको मात्रै मूल्याङ्कन भएको थियो, तर अहिले यहाँ वास्तविक त्यो जग्गाको बुझ्दा त जग्गा पनि बजारमै रहेछ होइन।
हजुर
ठ्याक्कै त्यो चाहिँ 25 लाखको जग्गा चाहिँ हिजो त्यो सम्पत्ति चाहिँ तपाईँले दिइसक्नुभयो सबिनाजीलाई है।
हजुर, छोराछोरी पढाउनु लेखाउनुको लागि अब म त यसरी बिग्रेँ बिग्रेँ होइन,
हजुर मैले लिइसकेँ।
हजुर
तर मैले यसरी मैले जस्तो मैले त होइन छोराछोरीलाई दुःख दिएँ, पीडा दिएँ होइन, तर तिमीले त 9-9 महिना पेटमा हुर्का बोकेर अब के अरे जन्माएको के अरे जो भए सक्यो
यो हिजो त अनि के अरे अदालतभित्र त पैसा तपाईँको पर्सबाटै खोज्नु भएछ उहाँले, हो?
होइन। नानीहरूलाई यसो बिहे लगिदियो भने अदालतमा होइन, मालपोतमा
मालपोतमा, ए मालपोतमा। अनि बिचरा पैसै रहेन रहेछ, 100 रुपियाँ रहेछ, फेरि फिर्ता दिएँ भन्दै हुनुहुन्थ्यो।
कहाँ दिनु दिएन नि।
दिएन, दिएन, दिनु भएन।
माग्दै हुनुहुन्थ्यो नि नदिएको,
राम राम।
नानी
नानीहरूलाई खानेकुरा लगिदिन्छु भनेर नदिएको।
नानीहरूलाई खानेकुरा लगिदिन्छु भनेर पर्सबाटै पैसा तान्नुभएको। कति थियो पर्समा?
110।
110 थियो, सबै लानुभयो। अनि उहाँलाई 1 रुपियाँ राखिदिनु भएन? अनि माया लागेन?
लागेन, रिस उठिरहेको छ नि।
कहाँ त्यस्तो। अनि कमसेकम अनि खाजा पनि खानु पाउनु भएन होला बिचरा, उहाँको खाजा खाने पैसा
खाएँ भन्नुभएको थियो नि।
हो। खाइसक्नु भएको थियो।
कहाँ खानु र, ल्याउ न हौ करेन्ट खान्छु भन्दा पनि दिएन त नि।
अनि?
करेन्ट भन्दा नि यता भोला पाउँदो रहेछ।
होइन, खाजा खाइसकेको, खाजा खाएर उब्रेको पैसा भन्दै यति नै हो भन्दै देखाउँदै हुनुहुन्थ्यो।